मान्छे हेर्नु त गाइज, मान्छे मान्छे यो के हो यो टाउको? ओ my God, मान्छे देखेर मान्छे तर्सिन्छ यहाँ त। हेर्नु त पछाडि कति कति छ। इन्द्रको जात्रा है गाइजहरू, यस्तो यस्तो छ अवस्था। अहिले 4 बजेको 4:30को दृश्यहरू। आफ्नै दाइ होइन होला। हात धोएर आउनु पऱ्यो नि त सर। हेलो साथीहरू, welcome back to our channel. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। हामी चाहिँ अहिले के ठाउँमा के हो यो के अरे रेस्टुरेन्टतिर छौँ अहिले चाहिँ। अब हामी सेकुवा भान्सा घरतिर छौँ। अनि भर्खर खानासाना भ्यायो, अब अलिक ढिला भयो आज खाना चाहिँ, लगभग 2 बजिसकेको छ। अनि अब चाहिँ हामी आज इन्द्र जात्रा पनि हो, टिका सिका लगाएर आज के हामीले के भ्याइसकेको छ, विश्वकर्मा कर्म पूजा चाहिँ भ्याइसकेको छ। अनि अब चाहिँ हाम्रो इन्द्र जात्रा हेर्ने पालो हो नि त आज। दुइटै एकै दिनमा परेको छ है गाइजहरू। अनि अब हामी इन्द्र जात्राको लागि प्रस्थान गर्न लागेको। अब चाहिँ अब हामी सट्ट लगाएर कहाँ जान्छौँ, बसन्तपुरतिर लाग्छौँ। अब त्यहाँको दृश्य कस्तो के छ, अब हामीले नि इन्द्र जात्रा केही हेरेको छैन अहिलेसम्म। पहिलोचोटि चाहिँ इन्द्र जात्रा कस्तो हुन्छ त अब काठमाडौँमा भनेर हेर्नको लागि जाँदैछौँ सर अनि म। अब लाग्ने हुन्छ सर। ल त गाइज, अब बाटोमा के कस्तो छ अब सबै तपाईँहरूलाई पनि देखाउँछु म। वेट ल है त गाइज, हाम्रो यात्रा सुरु भयो। अब यहाँबाट कति समय लाग्छ, अब लगभग आधी घन्टा जतिमा पुगिन्छ होला हामी। पेट्रोल हाल्न लागिरहेछौँ हामी अहिले चाहिँ।
ठ्याक्कै टयको हालिदिने। पेट्रोल पनि हालिदिने। बाटोमा जान्छ किन्नु सय हालिदिने।
म चाहिँ त्यहाँ ट्राफिक साइडहरू राखेको रहेछ, कस्तो राम्रो बाटो आइपुगेछ भनिरहेको। के हो आज त कहाँबाट छिर्नु त हामी? पख्नु म निस्किन्छु। बसन्तपुरको बाटो है गाइज यो चाहिँ अब यस्तो प्याक छ नि, यहाँ बाइक साइक केही छिर्नै नपाउने भयो। त्यही भएर हामी चाहिँ अब सर चाहिँ फर्किहाल्नु भयो मलाई आइपुऱ्याएर। अब यहाँ पार्किङ गर्नै नमिल्ने भयो, अनि कहीँ राख्ने अनि ठाउँै राख्ने ठाउँ नभएपछि चाहिँ हेर्नु त सब ठाउँमा नो पार्किङ, अनि त्यही भएर सर फर्किनु भइसक्यो। म चाहिँ अब यसो पुगेर आउँछु, कस्तो के छ तपाईँहरूलाई देखाउँछु। अनि किनकि बाइक नछिर्ने भइसकेपछि त एक्लै छु नि त, अब सर नै जानु भइसक्यो, अब साथीहरू नि आउँदैन होला सायद। म चाहिँ अब लाग्छु, के हुन्छ कस्तो हुन्छ हेरौँ। गाइजहरू यो रोड पुरै खाली छ आज, आउने गाडीलाई मात्रै आउन दिँदो रहेछ, अनि जाने गाडीलाई चाहिँ सब ट्राफिक हेर्नु न कति धेरै बस्नु भएको छ। बसन्तपुर छिर्न पाउँदैन कि खासमा बाइक नै लगेर चाहिँ, अनि त्यही भएर सर फर्किनु भइसक्यो। म एक्लै जाँदैछु, साथी आउँछ भन्दै थियो भन त। अब जाउँ, के यस्तो भिड हुन्छ रहेछ कि आज हेर्नु न, पारी वारी त्यति धेरै मान्छे हिँडिरहेछ अगाडि पछाडि, आउने पनि जाने पनि। अब आज धेरै भिड हुन्छ होला उता आज। Let's go है त गाइजहरू। यति धेरै भिड छ नि गाइजहरू, बसन्तपुर चाहिँ आइपुगिसकेँ म झन्डै झन्डै। ऊ पर भन्दै थियो, ऊ त्यहाँ उता हो कि गाइजहरू। जात्रा चाहिँ इन्द्र जात्रा 2081मा पाल्नुहुने महानुभावहरूलाई हार्दिक स्वागत गर्दछु भनेर यस्तो त म के हो यो?
भिड अवस्था छ नि। ल है गाइजहरू, बसन्तपुरको जात्रामा आइपुगेँ म फाइनली चाहिँ। ल ओ my God, कति धेरैको भिड छ गाइज। सबभन्दा माथिमा गाइजहरू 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 कहाँ चाहिँ छिर्ने क्या हौ। ल है गाइजहरू हेर्नुहोस्, यस्तो छ जात्राको अवस्था, यति धेरै मान्छे कि अब जात्रा चाहिँ कहाँ चल्दै हो थाहा भएन, यतातिर होला सायद। गाइजहरू जात्रा चाहिँ यस्तै हो यहाँ, अब यतापट्टि चलिरहेको छ जात्रा, अब मान्छे यतातिर छु, यस्तो प्याकभित्र कहाँबाट छिर्ने हेर्नु त। ओ my God, के हो यो अनौठो हो। छिर्न चाहिँ सकिएन गाइज, यतापट्टि जात्रा चलिरहेको छ, आफू यतातिर कसरी छिर्ने यहाँभित्र अब।
अब चाहिँ त्यहाँ मान्छेहरू।
है गाइज यस्तो छ अवस्था।
कति धेरै मान्छे बसेको।
चन्द्र पौडेल हिँडाउनु चाहिँ हिँडाएकै होला बालकलाई, नभए यहीँसम्म टाढा आउँछ यार।
मैले के भन्थेँ?
बुढो खै बुढो ऊ त्यहाँ आउँदैछ।
ए तेरिका यार, फाइनली हामी बल्ल बल्ल निस्किन पाएँ यस्तो भिडमा। सानो भइसक्यो, अब हाम्रो पालो बल्ल बल्ल खुल्यो कि त्यत्रो जाम। My God, यस्तो भिड के हो यो आएको सागुबाले के गर्नु हिजो। ओ हो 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 हो, मान्छे। Oh my God, कस्तो भिड हुँदो रहेछ भन्ने कुरा चाहिँ आज थाहा भयो मलाई। जात्राको अब सकिसकेको छ है, के अरे जात्रा सकिसक्यो, अब रथ सथ राखिसकेको छ, भिआइपी सबै जानु भइसकेको छ। अब हाम्रो पालो यसो घुमघाम गर्ने मात्रै भएको। ओए के हो यो, नाचिरहेको छ। My God, सब देख्दो रहेछ यहाँबाट।
能看到吗？我看到左脚了。
ओहो, फाइनली मन्दिरमा पुग्यौँ, त्यति माथि यति धेरै भिड। आमा, ओइ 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 ओइ, कमिल अझ यो त पातलो भइसक्यो अझ, यति धेरै भिड है।
त्यो एक राउन्ड माथि हिँड्नु।
तर त त्यति राम्रो हेर्न पाएन, मान्छे चाहिँ एकदम धेरै हेर्न पायो आज। है संसारभरिको काठमाडौँमा यति जम्मा भएको मान्छेहरू सब यहीँ वेरो भएको जस्तो छ।
कति बेला आउनु हो?
ए 1 बजे आउनुभयो तपाईँ? सबै हेर्न पाउनुभयो होला। ए फाइनली पर्दा ओपन भयो है गाइजहरू। ओ my God, Shaligram मान्छे नचिन्ने खालको देख्ने रहेछ। मान्छे हेर्नु त गाइज, मान्छे मान्छे यो के हो यो टाउको? ओ my God, मान्छे देखेर मान्छे तर्सिन्छ यहाँ त। हेर्नु त पछाडि कति कति छ नि। इन्द्रको जात्रा है गाइजहरू, यस्तो छ अवस्था। अहिले 4 बजेको 4:30को
हामी यता फर्किरहेको पछाडि कस्तो
यति धेरै मान्छे यार। ए यहाँ पहिरन देखाउँदो रहेछ नि है, थरी थरी पहिरन देखाउँदो रहेछ यहाँ। ड्रेस छुट्टा छुट्टै लाउँदै आउँदै यहाँ पर्दा खोल्दै गर्दो रहेछ है। अघिको त अनि मान्छे नै रहेछ नि है, पुत्ला जस्तो देख्ने यार, पुत्ला जस्तो देखिरहेको थियो अघि। पुत्लै होला, मान्छे हो है।
होइन मान्छे हो।
न पुत्ला रह्यो न मान्छे।
आउँदैन
यत्रो मान्छे छ रहेछ है।
है, कहाँबाट आएको घरबाट आएको। कहाँ
इन्द्रै जात्राको बेलामा त निस्किँदो रहेछ मान्छे सबै।
गाई जात्रामा भक्तपुरमा कहाँबाट आउँछ? कहाँ छ यसरी?
जिन्दगीमा घरबाट बाहिर ननिस्किने मान्छे आज निस्किँदो रहेछ है। फर्किनु न यार, तल पुगिहाल्छु म। नमस्ते हजुर, कुमारी हो? ए अब बेलुका हुन्छ कि हुँदैन? यो अहिले के किन कहाँ गएको छ रथ? ए उता जाने अनि फेरि फर्केर आउने हो? धन्यवाद। फाइनल्ली गाइज म चाहिँ यतातिर हराइसकेको छु, कहाँ हो कहाँ हो बेपत्ता। साथीहरू आउनु त आएको छ, अब कहाँ हो कहाँ हो, म फोन पनि लाग्दैन रहेछ। अहिले चाहिँ म यस्तो ठाउँतिर आइपुगेको छु। हेर्नु त गाइज के हो यो खानेकुराहरूको यस्तो लिस्ट, my God अनौठै बनाएको रहेछ नि। बेलुकातिर जात्रा चाहिँ हुन्छ अरे भनेको थियो, फेरि अब अहिले चाहिँ चलेको छैन, उता घुमिरहेको छ भनिरहेको छ रथहरू चाहिँ। रथ चाहिँ अब कहाँ हो कहाँ हो, मलाई त अब केही पत्तो भएन। जात्रा त हेर्न आयो तर धेरै देख्न पाइएन केही, अनि ढिला पनि आइपुग्यो नि त, त्यही भएर नि अब सायद अब चाहिँ फर्किन्छु होला म। साथीहरू आइपुग्यो भन्छ तर भेटिएको छैन अहिलेसम्म। टिकट काउन्टर त यही हो, कहाँ चाहिँ रहेछ केटाहरू? ओए गाइजहरू फाइनली के छ,
के छ? ठिक छ।
कहाँ गयो के अरे रथ?
यो बाटो आएको पुरै रथै रथ हेरेर हामी त एकपल्ट रथ अहिले घुम्दैछ, अब आउँछ होला यहीँ पछि।
झन्डै लडेको रथ चाहिँ कहाँ गयो अहिले? घुम्दै आउँछ होला हो? कहाँबाट? यताबाट?
यो बाटो
ए एक्लै भ्लग बनाउने हिँड्ने।
धन्न आइपुगेछ।
म त अगाडि नै आएको, अलिअलि यहाँ चाहिँ देख्यो, अलिअलि उता देख्नै पाएन कि, पठाउँदै पठाएन अघि, अनि यहाँबाट सिधै भागेँ क्या।
जानु मिल्दैन नि त। योबाट सिधै गयो, योबाट गयो, त्यो बाटो ठ्याक्कै बिचमा हामी पऱ्यौँ क्या।
माथि आउनु पऱ्यो, त्यहाँबाट तल पहिला
सुरुमा बाजा मात्र बजाएर होला भन्ठानेको र
रथ।
त्यो अस्तिको चाहिँ त्यो पनि आउने तिनीहरू पनि आउने टक्कै।
हेलो गाइजहरू, ओके गाइज, अब चाहिँ हामी भेटघाट नै भयो, अब फोटोसोटो नि भयो, अब चाहिँ लाग्नुपर्ने जस्तो देखियो। अब रथ सत आउँदैन, अब हामी चाहिँ 5 लगभग 6 बज्न लागिसक्यो। अब हामी जान्छौँ, केटाहरूसँग छुट्नुपर्ने हुन्छ फेरि। अब फोटो चाहिँ मारी खिच्यौँ हाल्दै टन्नै, अनि सबै भइसक्यो। अब यति धेरै मान्छे, अब अहिले त कति घट्यो कति घट्यो अघिको त।
गयो नि त्यसपछि सबै त्यसको पछि छन्, अघि छन्, झन्डै लडेनौँ हामी।
तर यहाँ हैरान पारिने यहाँ ढेड
हाम्रो पछाडि एउटा बुवा हुनुहुन्थ्यो, उहाँ कस्तो नराम्रो लड्नु भयो।
यहाँ ढेडै पुरै।
अब रथ तान्दाखेरि त्यही त हुन्छ, घचटा घुचुट। त्यसो पूजापाठ गरिदियो।
अब म त तिमीहरू नै आउँदैन के र भनेर फर्क्यौँ कि भन्ने जस्तो लाग्यो। पूजापाठ गरेर बिहानभरि विश्वकर्मा पूजा गऱ्यो, अब बेलुकाखेरि चाहिँ अब यहाँ इन्द्र जात्रा।
ठिक छ, ठिक छ।
हामी त हेर सुतेर हैरान।
के लगायो यस्तो
बेस्ट फ्रेन्ड
दिउँसो के यिनलाई।
के गर्नु केटाहरू हिरो भएर आएछ
आज भेटायो। फुल दिनुभएको थियो ठ्याक्क, त्यो मैले अरूलाई बाँडिदिइहालेँ।
मस्त दिनभरि फुल। ओके गाइस, अब चाहिँ हामी लगभग साँच्चै नै फर्किन्छु म, अब अघि नै फर्किन्छु फर्किन्छु भने तर समय अहिले गइसकेको छ। कतिचोटि घडी हेर्नु, अब 6 बज्न लागिसकेको छ भनिहालेँ मैले। अब म चाहिँ लाग्छु गाइजहरू, ल गएँ यार, bye, good bye.
Okay, no good bye bye only,
भन्दै बाई, किन
we will meet it tomorrow.
Good bye भन्नु
No no no, good bye भनेको लङ टर्म बाई अथवा फरेभर बाई हो क्या।
ल हो र, ल नयाँ नयाँ कुरा पनि सिक्न पाइन्छ। ल ल ल यार जान्छु ल, सिधै म अब जान्छु।
ल, see you tomorrow, love next time.
कतिखेर जाने?
हामी त्यति भेट्छ त्यसपछि।
ओके गाइज, अब म लागेँ। अब चाहिँ साँच्चै नै घरपट्टि लाग्नुपर्ने हुन्छ, रुमपट्टि। केटाहरूले नि छोडिसकेँ मैले, अब केटाहरू जानुपर्ने हुन्छ उनीहरूलाई नि। अब रात पर्न लागिसक्यो नि त। अब हुन त अझै इन्द्र जात्रा चाहिँ हुन्छ भनिरहेको थियो। यति धेरै मान्छे छ अझै हेर्नु न कति धेरै मान्छे आइरहनु भएको छ। अघि त झन् प्याक नै थियो, अहिले चाहिँ हल्का अलिक कम भइसकेको छ मान्छेहरू। अहिले त खाली खाली नै भने नि हुन्छ, यो त एकदम नर्मल हो। ए